बढी मेरो तपाईँले मेरो होइन ल, तपाईँ एउटा महिला हो, मेरो माग उठाउ ल, उठाएर सरकार सामु तपाईँको राजा सामु राख्नु त।
यही व्यवस्थाले राजा त गद्दीमा आउनु न, त्यो दिन पो हुन्छ त नि।
तपाईँ उ नगर्नु यस्तो धेरै।
गद्दी बिना त
हिजो गद्दीमा आएकै हो, ल्याएकै हो, के भयो, के भयो?
राजा भएका पीडा हो त।
राजाले लगाएको माला यी मैले लगाएँ। ल हो, त्यही भएर हिजो चुनाव यहाँ सुन्नुहोस् न, राजा बिना, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, बाउआमा बिनाको सन्तान टुहुरो हुन्छ।
तपाईँ नै राजा ल, अब तपाईँ नै राजा, चुनाव गरौँ, चुनाव गरौँ। तपाईँ एकजना के अरे तपाईँ राजकुमार भट्टराई एकजना राजा ल, चुनाव गर्ने ल। राजकुमार भट्टराई राजा एउटा।
अनि त्यसो भए
किन
हो, त्यही भएर
सुन्नु न दाइ, अब सुन्नु मेरो कुरा सुन्नु है, अब
अस्ति राजाले किन जिम्मा ल
हो, यहाँ
सुन्नु मेरो कुरा सुन्नु,
उहाँको कुरा
सुन्नुहोस्, त्यही भएर हामीले
सुन्नु न,
कुरा गरेर चाहिँ समय
कहिल्यै पनि हामीले
तपाईँको कुरा म
लस गर्नु हुँदैन।
एउटा कुरो बिर्सिनु हुँदैन।
नदिन्न, सुन्नु मेरो कुरा सुन्नु, औला नठडाउनु,
हामी कुन देशमा जन्मिएका थियौँ,
ल
तपाईँहरू चुप लाग्नु, यहाँ मेरो कुरा सुन्नु ल।
हामी कुन देशमा जन्म्यौँ? संयुक्त राष्ट्रसङ्घको
त्यसो भए
अनि किन जिम्मा दियो त?
महासभामा, यहाँ सुन्नुहोस्, संयुक्त
सुन्नु न, सुन्नु दाइ,
अनि
राष्ट्रसङ्घको,
तपाईँ सुन्नु,
किन चाहिँ छोडेर भाग्नु?
यहाँ सुन्नु न,
तपाईँहरू चुप लाग्नु,
किन छोडेर भाग्नु?
यहाँ सुन्नु, संयुक्त राष्ट्रसङ्घको महासभामा
तपाईँहरू चुप लाग्नु न, सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु कि नसुन्ने?
ल उहाँले के भन्छ?
अन्तर्राष्ट्रिय मञ्चमा गएर, यहाँ सुन्नु न, उहाँले पाउनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर राजाले मेरो देश नेपाल हो, म नेपालको राजा हुँ भन्दाखेरि यहाँका
दाइ सुन्नु ल, है भाइहरू है, ल सुन्नु, सुन्नु न, तपाईँ यो औला मात्रै नठडाउनु, के यो औला नठडाउनु न, ल सुन्नु, तपाईँ मेरो कुरा नसुन्ने कि नसुन्ने?
भतुवा नेताहरू कहाँ गएका थिए त्यतिखेर? कहाँ गएका थिए भतुवा नेताहरू?
उहाँको मात्रै गीत हो तपाईँहरू,
मान्छेले राजा बिना यो देशमा इन्द्रको बाउ
तपाईँ मात्रै बोल्ने हो दाइ।
राजाको मात्रै देश हुन्छ,
चन्द्र, यहाँ सुन्नुहोस् न,
सुन्नु ल, भयो के
राजाको मात्रै देश हुन्छ, जनता कहाँ जाने?
जनता श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि, श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि
जनता चाहिँ कहाँ जाने ल भन्नुहोस् त? राजाको मात्रै, राजाले छोडिदियो त, जनता कहाँ जाने? हामी जनता कहाँ जाने?
त्यसो
जनता, श्रीपेचको
हामी के मर्ने?
तपाईँ 23 र 24 को आन्दोलनमा कहाँ?
मुनि, हेर्नुहोस्,
जनताका राजा राज्य भइसक्यो, जनताको राज्य भइसक्यो।
श्रीपेचको मुनि जाने जनता,
राजाको कुरा नगर्नु,
सुन्नु न, त्यसमै उहाँ 23 र 24 को
जनता
राजाको कुरा नगर्नु,
आन्दोलनमा
त्यही भएर
जनताको राज्य भइसक्यो।
कहाँ हुनुहुन्थ्यो त?
ज्यान जाला छोड्दैन, ज्यान जाला।
अब यस्ता खालको कुरा गरेर समय
सुन्नु न, तपाईँहरू 23 र 24 को
बरु
लस
आन्दोलनमा कहाँ
आरे घाट जान्छ
ल।
हुनुहुन्थ्यो?
सालगरे सर, आरे घाट
अरे
23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
थाहा छ नि, खरानी हुन्छ,
ओ ल त को खरानी?
कहाँ हुनुहुन्थ्यो तपाईँहरू भन्नु न।
छोड्दैन, खरानी हुन्छ, छोड्दैन।
को खरानी? त हामी सबै खरानी नै हो
त्यो कुरा नगर्नु।
हो, त्यही भएर
23 र 24 को आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँ पनि खरानी, म पनि खरानी।
राजा बिना हामी ज्यान जाला
अब कुरा
ल ल्याउनु त,
छोड्दैन के, ज्यान जाला,
नगर्नुहोस्, अब कुरा
ल्याउनु त राजा अहिले ल्याउनु ल, अहिले राजा ल्याउनु, अहिले राजा लिएर आउनु ल,
ज्यान जाला। हेर्नुहोस्, हेर्नुहोस्,
अहिले
अहिले लिएर आउनु।
तपाईँले जेसुकै भन्नुहोस्,
अहिले अहिले लिएर आउनु नि त।
23 र 24 को
ल भइहाल्यो।
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्,
आन्दोलनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो? 23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो? 23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको, 20 वर्ष भयो,
त्यति बेला
होइन, त्यो
20 वर्ष भयो। तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, सत्ता
जनतालाई एउटा कुरा
राजाले श्रीपेच खोलेर गएको 20 वर्ष भयो।
सुन्नु, तपाईँहरू चुप लाग्नु ल, अब चुप लाग्नु। 23
तपाईँले जेसुकै भन्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्, त्यही भएर ज्यान जाला छोड्दैन के।
चुप लाग्नु न, 23 यस्तो हो कि 23 र 24 को आन्दोलन
राजा बिना त 1 2 3 कि
ल ल ल
तपाईँको सुन्नु न, तपाईँको कुराले यहाँ केही पनि हुँदैन।
आर्यघाट जाने हो कि? हेर्नुहोस्, कुराले हुँदैन, यो कुरै हो यो।
23 र 24 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो होइन? 23 र 24 को आन्दोलनमा देश,
ल बोल्नु।
कत्रो कत्रो आन्दोलन भइसक्यो, राजा
राजावादी एक ठाउँमा, गणतन्त्रवादी
मैले भने कि 23 र 24 को आन्दोलन पछि 25 गते कसले देश हाँक्ने भन्दाखेरि राजाले म हाँक्ने भनेर किन नभनेको?
भागमा विभाजन हुनु पर्यो। राजा आउनु पर्यो नि त्यतिखेर।
किन नभनेको? राजा कुन दुलोमा लुकेर बसेको?
त्यतिखेर त राजा आउनु सकेन, अहिले राजा आएर के फाइदा?
अहिले राजालाई, अहिले सबैजनाले राजा चाहियो चाहियो त राजाले चाहिँ त्यति बेला प्रजालाई म जोगाउँछु भनेर 23 र 24 को आन्दोलनले देश ध्वस्त भएको बेलामा राजा कहाँ बसेर हात उठाएर म जनताको लागि छु भनेर भनिदिएको भए राजा सबैलाई चाहिन्थ्यो।
जोगाउँछु भनेर आउनु पर्ने
अहिले पनि हामीले नचाहिने भनेको होइन, तर यहाँ दुई चारजना आएर चाहियो चाहियो भनेर भयो नि त।
त्यो कुरा हो। त्यतिकै भनेर भएन,
सिस्टममा देश बिग्रेर खोलामा रगतको खोला बगेको थियो, राजा कहाँ थियो त?
बगिसक्यो।
होइन, मनको राजा पनि हो कि कतै मनको राजा हुन सक्छ, मनको
राजा कहाँ थियो? राजा चाहियो
मनको राजा हुनसक्छ त्यो चाहिँ।
राजा।
त्यति बेला राजाले देशलाई सम्हालेको भए आज राजालाई हामीलाई पनि चाहिन्छ भनेर राजाको पाउ गर्थ्यो।
36 वर्ष लुटेको देशमा राजाले आएर सम्हाल्ने, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ?
अनि राजाले चाहिँ लुटेन त, राजाले लुटेन, नलुटेको भए
36 वर्षदेखि देश लुटेनन्,
त्यो हुँदैन।
किन चाहिँ के भने छोड्नु पर्यो त? किन भाग्नु
जस्तो
कसरी हुन्छ?
पर्यो राजा?
जति जसले लुटे पनि
राजाले
36
राजा,
नागार्जुन किन भाग्नु पर्यो?
वर्ष लुटेको देशमा चाहिँ
ए भगवान, लुटे पनि राजाले
हवाईजहाज चढेर हेलिकप्टर चढेर राजा किन भाग्नु पर्यो?
बचाउन सक्थेन। 23 र 24 को आन्दोलनमा लुटेको देश त बचाउने अधिकार राजालाई थियो नि।
देश बनाओ भनेर त राजाले छोडेर गएको हो त, खै त देश आज बनाएको?
मैले भने त 23 र 24 को आन्दोलन पछिको के अरे देश
गर्नुहुन्छ अनि
अनि त्यो
हाँक्ने भनेको त
मान्छे मार्ने उनी
मात्रै
राजाको हातमा
देश
आन्दोलन कतिवटा भइसक्यो,
थियो।
आएर राजाले सम्हाल्ने,
63 पनि आन्दोलनै भएको हो नि त।
राजा कुन दुलोमा लुकेर बसेको?
त्यतिखेर
राजाको लुक्नु भएको छ।
अहिलेसम्म आफ्नो दाईको ज्यानमारालाई किन
भागिसकेको राजा नै भाग्यो हेलिकप्टर चढेर।
होइन, तपाईँ सबै राजावादी हो क्या?
अगाडि ल्याउन नसकेको?
तपाईँ सबै राजावादी हो क्या?
सुन्नु न, अहिलेसम्म आफ्नो वंशको
सुन्नु है, म रमिलाको जवाब दिन्छु, म रमिलाको जवाब दिन्छु।
है, आफ्नो वंशको, मैले भने कि आफ्नो वंश मरेर जाँदाखेरि सर्वनाश हुँदाखेरि पनि आजसम्म यत्रो वर्ष भइसक्यो मरेको होइन, कसले मार्यो कसले के गर्यो भनेर एउटा गर्न सकिँदैन भने अनि देश सङ्कटमा गएर खोला रे रगत बगेको बेलामा मैले लिन्छु भनेर एकीकरण गर्न नसक्दा त्यो राजा हामीलाई अब के गर्नु त?
अब म जवाब दिन्छु,
के गर्नु?
राजा यसरी ल्याउनु पर्छ भनेर तपाईँले चाहिँ आइडिया दिनु भइरहेछ नि सिस्टम।
म दिन्छु।
देशमा राजा आएर राजाले आएर
ए मैले भने त राजाले जब देश सङ्कटमा हुँदा जब जब देशका जनताहरू रुँदा पिरमा हुँदा राजाले च्याप्प समातेको चाहिने त।
राजा चाहियो अरे, यसरी ल्याउनु पर्छ अरे राजा।
अनि किन अब हामीलाई किन चाहियो?
तपाईँको विचारमा के छ, राजा यसरी ल्याउनु पर्छ भनेर भन्दैछ सिस्टरले।
कसरी?
अहिले के त्यतिकै भनेर त मनको राजा तपाईँले भने जस्तो मनको राजा चाहिँ के भनेदेखि मनले भनेर मात्रै
तपाईँ चुप लाग्नु भयो नि।
तपाईँहरूलाई यो विवाद बौद्धिक लागिरहेछ, झर्को लागेको छैन,
हुँदैन नि।
उहाँले भन्नुहुन्छ ल त्यसो।
दिक्क लागेको छैन। उहाँहरूलाई चुप लाउनु त म सबैको जवाब दिन्छु ल। बौद्धिक लागेको छ, मिडियामा कन्टेन्ट पनि अलिकति होस् न। उहाँ बोलेपछि कसैले धान्न नसक्ने। अहिले दिनै दिनमा 5वटा दलितका ब्यानर ल्याएर माइतीघर मण्डलामा बसेर चाहिँ गणतन्त्रले न्याय दिएको थियो भने यहाँ किन आउनु परेको थियो? म सबै जवाब दिन्छु है उहाँलाई। अनि अर्को कुरा एकछिन है, अहिले दलितमा भएको यो सधैँ हुन्छ, जबसम्म दलित भन्ने शब्द रहिरहन्छ यो भइरहन्छ, कसैले नारा लगाउनु पर्दैन।
दिइहाल्यो नि यत्रो न्याय
रमिलाजीले के भन्नुभएको छ भने नि, जे एउटा दाजुभाइको हत्या हुँदा पत्ता लगाउन सकेन राजा ज्ञानेन्द्रले त एकछिन बस्नु न, छानबिन समिति बनाएर दरबार हत्याकाण्ड यसरी यसरी
तपाईँ चुप लाग्नु न एकछिन, उहाँले बोलिरहनु भएको
ठिकै छ, यसो यसो गरेर सुन्नुहोस् न, तपाईँ कुरा बुझिसक्यो कि चुनाव गराउनु त राजाको, ल चुनाव गराउनु, कुन चाहिँ राजा ल्याउने चुनाव गराउँ ल।
भयो। एकछिन चुप लाग्नु न एकछिन। म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु के।
छ, एकछिन बोल्न दिनु न।
यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर विश्वमा राजा ल्याउन चुनाव गर्छन् भनेर उहाँलाई चुनाव गर्दैनन्, राजा चुनाव बिना आउने पात्र भनेर उहाँलाई थाहा छैन।
होइन, केपी ओलीहरूले त
अनि यस्तासँग के प्रश्न
हाम्रो यसो
चुनौती गरेका हुन् है, चुनावमा आउनुपर्छ।
गर्नुहुन्छ तपाईँहरू? राजाको चुनाव कहीँ हुन्छ?
राजा ल्याउने बेलै भएको छैन अहिले, हामीसँग सम्पत्ति नै छैन, हामीसँग सम्पन्न हुनु पर्यो,
राजाको चुनाव कहीँ हुन्छ?
संसदको
हामी देश सम्पन्न हुनु
राजाको चुनाव
रोस्टमबाट बोलेका हुन्।
पर्यो अनि मात्रै राजा।
हुन्छ? अर्को कुरा एकछिन पर्नु,
अर्को कुरो सुन्नुहोस्, एउटा कुरा नि सुन्नुहोस्, तपाईँ हावा कुरा चाहिँ नगर्नुहोस्।
म रमिलाको जवाब दिँदैछु के।
जस्तो कि अब अरू धेरै राष्ट्रहरू छ, जस्तो कि साउदी अरबमा पनि राजा छ, हो कि होइन, ब्रुनाईमा राजा छ, उहाँ इङ्ल्यान्डमा राजा छ, यहाँ उनीहरू सम्पन्न छ र पो उनीहरूले राजा राख्न सक्छ। हाम्रो देशमा त राजालाई दिने पैसा नै छैन, अनि कसरी राजा राख्ने ल भन्नुहोस्।
ए हिजो किन सकियो त? हिजो
सम्पन्न होस्, पहिला सम्पन्न गर्नुहोस् अनि त्यसपछि राजा राख्नु।
नेताहरूले
पहिले सम्पन्न देश सम्पन्न हुनु पर्यो अनि मात्रै चाहिँ राजा राख्ने कुरा गर्नुहोस्।
काका सयौं नेता पाल्न सक्ने देशले एउटा राजा राख्न सक्दैन, एउटा सिर्फ राजा राख्न सक्दैन।
अहिले बेला भएको छैन।
होइन, हिजो थियो त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो सम्पन्न रहेछ नि त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो राजा राख्न सक्नुहुन्थ्यो होइन, आज कंगाल बनेछ।
राजा राखेर के फाइदा हुन्छ त भनेको, जनतालाई किन फाइदा हुन्छ? राजा हिजो चाहिँ भाग्नुभयो, हिजो किन भाग्नुभयो त? हिजो किन भाग्नुभयो राजा? राजा मेरो प्रश्न, राजा किन भाग्नुभयो त?
मैले भने त राजा हामीले के तर 23 र 24 को आन्दोलन पछि देशलाई म छु भनेर किन राजाले एकीकरण गर्न सकेन?
ल हेलिकप्टर चढेर भागेको होइन, हेलिकप्टर चढेर भागेको होइन, नागार्जुन भागेको होइन। ल भन्नुहोस् त, नागार्जुन भागेको होइन,
कहाँ भागे नागार्जुन?
कहाँ भागे राजा?
राजा भागेको होइन, हेलिकप्टर चढेर कहाँ भागे त?
राजाको परिवार कहाँ भागे? त्यति बेला कहाँ भागे?
कहाँ गयो त?
हामी जस्तो सर्वसाधारणले हर्के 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 सुन्नु न, हर्के हर्के जस्तो माला लाएर म देश हाँक्छु भनेर हर्के जस्तो आउने होइन।
यो कुरा चाहिँ के भने यो कुरा गर्नुहोस्, यो नचाहिने कुरा, हावा कुरा हो। त्यही राजा पनि भाग्यो, पट्टनले भाग्यो, केपी ओली भाग्यो, होइन राजा पनि भाग्यो।
राजा कहाँ गयो त्यति बेला? राजा सुन्नु न, राजा कहाँ गयो?
ज्ञानेन्द्र अरू राजा त म भन्दिनँ, ज्ञानेन्द्र शाह चाहिँ भाग्यो।
हर्के उहाँ के अरे प्लेन हायर गरेर 10-12 जना केटाहरू लिएर माइतिघरमा माला लगाएर म देश हाँक्छु भने हर्के जस्तो एउटा सांसदले चाहिँ नि, सांसदै थिएन त्यति बेला, उसले म चाहिँ ह्यान्डल गर्छु भनेर आउन सक्ने।
अनि हर्क बने त, हर्कलाई बन्न दिए, हर्क बन्न दिए, राजा पनि हर्क हुनु भन्नुभएको तपाईँले, राजा पनि हर्कको जस्तै इज्जतको भइदिनु पर्थ्यो।
राजा कुन डोलोमा गएको त्यति बेला? राजाले किन चाहिँ नि होइन, राजा जस्तोले त हर्कले चाहिँ त्यो होइन, राजा हर्के जस्तोले आँट गर्ने, राजाले किन आँट नगर्ने?
त्यो बेलामा राजा आउँदाखेरि के हुन्थ्यो? राजालाई सबैले थुक्दैनन् कि 76 जनाको रगतमाथि पौडी खेल्न आउँछन् राजा?
राजाले त्यति बेला किन आँट नगरेको? देशको लागि जनताको लागि किन चाहिँ नि नबोलेको? त्यति बेला कुन दुलोमा
76
सही हो, सही हो,
लुकेको? कुन दुलोमा लुकेको?
जनाको रगतमाथि पौडी खेल्न राजा आउँदैनन् है, होइन?
हर्केले आँट गर्न सक्छ भने राज परिवारले किन आँट गर्न सकेन? राजासँग सबै कुरा थियो, एउटा हर्के सामान्य मान्छेले त आँट गर्यो भने राजासँग सबै कुरा थियो, प्रजाको लागि अधिकार थियो।
ए काका, त्यही हर्क भएर सुन्नु न, राजालाई यसै गरी उडाएको राम्रो हुन्थ्यो।
कुन दुलोमा लुकेको त?
आज 76 जनाको रगतमाथि पौडी खेल्न, मौका छोप्न, मौकामा कौडी हान्न राजा आउँदैनन्।
कुन दुलोमा लुकेको ल भन्नु न?
राजा स्तरयुक्त हुन्छन्, राजा इज्जतिला हुन्छन्। सुशीला कार्कीको इज्जत कहाँ पुग्यो?
इज्जतिला भए आफ्नो वंशको त यहाँनिर
हर्क साम्पाङको कहाँ पुग्यो? अर्का लासमाथि पौडी खेल्न राजा आउँछन्,
होइन हामीसँग सम्पन्न, हामी
दिया छैन। अब भए
अर्काको लासमाथि पौडी
देश नेपाल देश चाहिँ
कोही हुँदैन नि
खेल्न राजा आउन पाउँथ्यो। राजाले
नेपाल चाहिँ
यहाँ कोही
जे गरेको
सम्पन्न भएदेखि राजाले एउटा हुन्छ, जस्तो कि अरू देशमा चाहिँ के भने त्यस्तै छ होइन, त्यस्तो सम्पन्न हुनु पर्यो, देश सम्पन्न हुनु पर्यो, राजालाई भत्ता दिने
हुनेवाला छैन। जनताहरू दुखी छन्, यहाँ कसैले केही गर्नेवाला छैन, कसैले पनि गर्दैन यहाँ।
राजा शान्त हुन्छ कि भन्ने छ क्या उहाँको भनाइ।
होला, त्यसमा
राजा शान्त हुन्छ।
राजाको कर्तव्य होइन, रोडमा जनताहरू लडिरहेको छ, खोइ राजा, खोइ राजा, जनताहरू पानी र खाना
त्यो बेलामा राजा आएको भए हामीले कति पतित बनाउँथ्यौँ भन्नु त? मौका खोज्न आयो
होइन।
नपाएर यहाँ बसिरहेको छ, राजा खोइ?
राजाको काजी नै आउँदा पनि हुन्छ। ल यहाँनिर तपाईँहरूलाई के भयो त?
बरु
काजी पनि छैन।
मन्त्रालयले बरु यहाँनिर सुन्नु न, बरु यहाँ सांसदहरू आइरहेका छन् जनताको माग मुद्दा उठाउनलाई।
राजाको कोही कार्यकर्ताहरू आएर चाहिँ के भयो त भनेर सोद्धा पनि हुन्छ नि त। यसो सहयोग गर्नु त भइहाल्छ नि।
राजा एक दिन आयो, राजाको एक दिन आवाज आयो यहाँ।
सहयोग गर्ने मान्छे त यहाँ अरू अरूले सहयोग गरिरहेछ, हाम्रा गणेश बज्राचार्यजीले सहयोग गरिराख्नु भएको छ।
राजाको हामी यो देशको राजाको मान्छे होइन हामी। अनि राजा कुन खै त?
अर्को चाहिँ के भनेदेखि त्यो के अरे भुजेल आएर पनि सहयोग गरिरहेको छ।
राजा यहाँ आएर भन्नु पर्छ कि पर्दैन?
अब त्यस्तो सहयोग गर्ने मान्छे चाहियो नि त।
राजाको एउटा मान्छे आउनु पर्दैन? राजा चाहिँ नि पुरा आफ्नो तरिकामा बस्ने होइन नि त।
राजाको मात्रै कुरा गर्ने अनि चाहिँ के भनेदेखि सहयोग गर्ने चाहिँ कोही छैन।
राजालाई समग्रमा राजालाई आफूलाई कुर्सी चाहियो होइन, हामीले राजा खोजेको, जनताले राजा खोजेको, हामीले राजा ल्याएको दिन उहाँले रोकेर पनि रोकिन्न, उहाँले रोकेर पनि रोकिन्न।
जनताले कसैले पनि तपाईँले खोजेर भएन नि त, सबै हामी जनताले खोज्नु पर्यो सबैले।
राजाको उहाँले राजाको
राजाले राजतन्त्र खोजेको होइन है,
त्यतिखेर किन भाग्यो त?
धन्दा गरे रे।
हामीले राजा खोजेको, हामीले
राजाको नाम गरेर
राजा किन
राजाले राजा खोजेको होइन,
नाम गरेर
हो हो हो, सही हो।
राजाले बदली खोजेको होइन, हामीले
सुन्नु न, धन्दा गरे भन्दै हुनुहुन्छ, राजाको नाम कहाँ धन्दा गर्यो ल भन्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु, राजा, यहाँ सुन्नु, यहाँ सुन्नु, राजाको नाम गरेर
तपाईँ बोल्नु त्यो जे पाइ त्यही नबोल्नु, तपाईँ जे पाइ त्यही नबोल्नु त।
राजा हामीले ल्याउने, राजा आउने होइन, हामीले
के बोलेको थियो, के बोलेको थियो
मैले
ल्याउनु पर्ने।
तपाईँले?
भनेको राजाको नाम गरेर,
राजाले बदली खोजेको होइन।
जनताहरू यहाँ आज दिन रात भिख मागिरहेको छ, तपाईँहरू चाहिँ नाम लिएर यहाँ
राजाको नाम गरेर यहाँ सुन्नु, अहिलेसम्म
किन आउनु
आउनु भएको छ।
यहाँ सुन्नु, अहिलेसम्म हामी श्रीकृष्णको लागि, हामी
तपाईँहरू
यहाँ, किन आउनु भएको माइतीघर मण्डला?
न्यायको लागि बसेन।
ल्याउनु,
खोइ अहिलेसम्म हामीले न्याय पाएको छ? हामी पीडित हो कि तपाईँ पीडित हो कि?
हामी पीडित हो, राजा ल्याउनु ल।
तपाईँ किन आउनु भएको त यहाँ?
तपाईँ पनि पीडित हो कि? तपाईँ पनि पीडित हो नि।
तपाईँलाई गणतन्त्रले न्याय दिन्छ?
हामी पीडित हो, राजा ल्याइदिनु ल प्रभु, हामी पीडित हो, राजा ल्याइदिनु त, ल्याइदिनुहोस्,
हामीलाई न्याय पाउनु पर्यो होइन? राजाले दिने हो कि हामीलाई कसले दिने?
कसले
ल्याउनु त,
बालीले दिने हो कि बाली?
ल्याइदिने? कसले ल्याइदिने?
हामी त
कसले
राजा लिएर आउनु न।
हामी पीडित हो कि
ल्याइदिने भन्नु न? तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई त बालेनले दिन्छ भनेर बसेको,
तपाईँ हामी पीडित हो कि हो?
हो, तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई न्याय चाहियो नि त, खोइ न्याय होइन?
राजा ल्याउनु न त, न्याय
राजाले दिने हो कि बालीले दिने हो कि कसले दिने हो, के थाहा हामीलाई?
तपाईँलाई कसले ल्याइदिने?
हामी त बालेनले दिन्छ भनेर बसेको, तपाईँहरूलाई राजा चाहियो नि त।
हो, अब बाली खोइ, बाली खोइ सुनेको छैन त, खोइ बालीले कहिले सुन्नुहुन्छ?
दिए त सुने,
तपाईँहरूलाई चाहिँ कहाँबाट चाहियो? 23 र 24मा कहाँ लुकेको?
होइन होइन होइन, अहिलेसम्म
राजा चाहियो भनेर किन नआएको
राजालाई
यहाँ सुन्नु,
तपाईँहरू?
लुकाएको हामीले 23-24
अहिलेसम्म खोइ आएको ल भन्नु त, भयो
त्यो दिन तपाईँहरू राजावादीहरू
राजालाई हामीले
बोल्नु।
अब राजा चाहियो भनेर किन नबनेको?
लुकाएको है, बस्नुहोस् भनेर लुकाएको हामीले राजालाई 23-24।
तपाईँहरू त्यति बेला कहाँ लुक्नु भएको थियो?
राजा खिच्छ होइन,
हामी पीडित
बालेनको बत्ती बुझ्यो,
गणतन्त्रको नेता
हो, हामी पीडितको लागि बस्या, कसैले
कहाँ लुकेको थियो यिनीहरू?
बालेनको बत्ती बुझ्यो रे।
गर्ने?
जुन दिन 23 र 24 को आन्दोलनपछि राजावादीहरू कहाँ लुकेको थियो?
हामीले लुकाएको राजालाई यो रगतको खोलामाथि नआउनुहोस्, विदेशी खोलामाथि नआउनुहोस् भनेर हामीले रोकाएको राजालाई।
राजावादीहरूले त्यो दिनमा राजा चाहियो भनेर किन आवाज नउठाएको होइन? त्यति बेला किन नउठाएको? हाम्रो देश त्यति बेला आर्मीले लग्न लगाइसकेको थियो।
राजा आफै नआउनु भएको। अपर्चुनिस्ट बन्नुहुन्न राजा कहिले पनि है।
बल्ल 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 सुदन
उहाँको सपोर्ट गरिरहेको
राजा आवाज सल्लाह भनेर आउनुहुन्न, हामीले ल्याउने हो।
गुरुङको टिमहरूले बचायो हाम्रो देशलाई, सुदन गुरुङको टिमहरूले बचायो त्यति बेला। राजा कहाँ गएको थियो?
अनि किन आउनुभएको त आज सडकमा?
हामीलाई एउटा सर्वसाधारणको टिमले आज यो देश बचाएर आज हामीले यहाँसम्म न्याय मागेर एउटा चाहिँ नि आएको छौँ।
सुदन गुरुङ त मरेको छैन त। 76 जना मारेर तपाईँलाई बचाएर माइतीघर मण्डलामा आउनुभएको?
त्यति बेला राजा किन आएन? राजावादी किन आएन? राजावादीले को पनि अधिकार थियो।
उहाँ पनि यहाँ आएर
हामीलाई राजा चाहियो भन्नुपर्थ्यो नि त।
हो हो, राजा किन आएन?
उहाँ पनि पीडित भयो भनेर
त्यति बेला राजालाई किन लुकाइयो?
राजाको मान्छे पनि आएन, राजा पनि आएन।
राजावादी कहाँ गए? आएन।
राजाको मान्छे पनि कहाँ गएको थियो त्यति बेला? खोइ अहिलेसम्म कहाँ गएको छैन। राजा कहाँ गएको छ?
समग्रमा उहाँहरू पीडित होइन, गणतन्त्र धान्नका लागि माइतीघर मण्डल आएर सुत्नु भएको रहेछ।
राजाको मान्छे कहाँ गएको छ? राजावादीले मारेको कि गणतन्त्रवादीले मारेको?
उहाँहरूलाई पीडा रहेनछ है, यति बुझ्नुहोस्।
त्यो 76जना राजावादीले मारेको होइन त त्यो 63मा कति कति मारेको
माइतीघर मण्डल आएर अन्यायमा परेन रुवाबासी छ, गणतन्त्र नै चाहियो भनेको छ। अनि एजेन्डा दिनु
किन राजाले
राजावादीले कति मारेको? राजाले मारेको।
सुन्नु, तपाईँ उहाँले बोल्नुभयो होइन, मलाई पीडा छैन भनेर होइन, म प्रमाण साथ बोल्छु होइन, भोलि मसँग प्रमाण पनि छ। उहाँले भन्नुभयो उहाँ त राजा चाहियो भनेर आउनु भएको रहेछ, म त एकल आफ्नो लडाइँ लड्न आइरहेको छु। सुदनको ग्रुपले गर्छ कि बालेनले गर्छ कि रविले गर्छ भनेर आशाले म यहाँ आएको छु नि। उहाँले त अब मलाई त राजासँग जोडिदिनु भयो होइन, म त आफ्नो तरिकाको पीडित हो नि त। मैले उहाँसँग राजा ल्याइदिउ अनि मेरो माग मुद्दा पुरा हुन्छ भनेर आयो र।
अनि दलितलाई सुन्नुहोस् न, दलितलाई राजाले के भन्थे? सानो जात अरे। अब यो दलित चाहिँ सानो जात, अब यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, दलित त सानो जात, उतलाको खुट्टाको जात अरे।
राजाले सानो जात भने के त्यो यो कृष्ण कुमार,
अब यस्तो जातको पनि कुरा हुन्छ।
यो हुन्छ है।
कसले भन्यो? कसले भन्यो?
कृष्ण भन्नुहोस् त, किमी सविताको
त्यही भनिरहेछ नि, जसले पनि भनिरहेछ नि।
कसले भन्यो?
होइन, ब्राह्मण भन्ने भन्छ भन्दैन ल भन्दा, ब्राह्मण चाहिँ ठुलो भन्छ भन्दैन ल भन्नु, ब्राह्मण ठुलो अनि दलित
किमी सवितालाई राजाले मारेको हो?
अब यहाँ त के भइरहेछ भने पीडितहरूमाथि यहाँ त कम्पिटिसन के, पीडितहरूमाथि यहाँनिर त पुरा डोजर चलाइएको
सानो भन्छ भन्दैन। अहिले पनि त्यही भनिरहेछ। ल त्यसो भनेदेखि दलितलाई त्यो मन्दिरभित्रमा पनि पस्नु दिँदैन।
विज्ञापन गर्न आउनु
छ के राजा चाहियो रे। पीडितहरूलाई मलम लाउने यहाँ कोही छैन।
विज्ञापन गर्न आउनु
आफू आफ्नो स्याम्पेथी कमाउन होइन, आफू आफ्नो यहाँनिर हाइलाइटमा आउनलाई आउनु भएको छ है। हामी यहाँ 15 दिन भइसक्यो। म हेर्नु है, टन्सिलले म बिरामी भएर यहाँ आफ्नो माग मुद्दाले म कति बिरामी भएको छु। यहाँ एउटा सिटामोल ल्याएर दिने मान्छे छैन है। म बिहान भर्खर हस्पिटल गएर आएको।
गणतन्त्रले दिनु त।
अब यहाँ मान्छेहरूले मलाई चाहिँ नि यहाँ के को लागि रे होइन, अब मेरो प्रमाणहरू सबै देखायो भने उहाँहरू मेरो केस हेरेर ढल्नुहुन्छ के, त्यतिसम्म छ क्या मेरो केस,
अब धर्मको कुरा नगर्नुहोस्, धर्म पनि सबै धर्म एउटै हो। हेर्नुहोस्, अब धर्मको कुरा गरेर यो सानो धर्म सानो धर्म नराम्रो धर्म भनेर कुरा नगर्नु।
त्यतिसम्म पीडित छु के म।
सुनिदिने कोही भएन।
अनि मैले पीडितको आवाज सुन्ने कोही भएन। अब अहिलेको सरकारले सुन्छ भनेर आएको त, मैले त्यही भने अहिलेको सरकारले सुन्छ भनेर आएको छु।
हामी सुन्ने होला, हामी सुन्ने।
यहाँ हामी माथि होइन राजनीतिक भइरहेको छ माइती घर मण्डलामा, के अरे हामीले अहिलेको सरकारसँग माग राखिरहेको छौँ।
ओ साल खले खोइ तपाईँको आवाज दब्यो नि राजावादीले, तपाईँले तपाईँको आवाज
यहाँ त राजा चाहियो राजा चाहियो भन्नुहुन्छ। अब यो यहाँनिर के राजनीतिक हो मलाई थाहा
ए राजा
तपाईँ फेसबुकमा जीबी
भएन।
खोइ।
राईको फोटो राखेर बस्नु भएको छ, जीबी राईले सफाइ पाइसक्यो, सरकारले हेरे तपाईँलाई त्यही होइन?
कुरो त्यही हो। अब चाहिँ राजाको मान्छेहरू पीडित भनेर आउने
जीबी राईको फोटो राखेर बस्नु भएको छ,
तपाईँ डराउनु भयो, तपाईँ
होइन,
होइन, त्यहाँ हेर्नु तपाईँ
डराउनु भयो,
जीबी राईले सफाइ पाइसक्यो, तपाईँले पाएको न्याय यही होइन?
पीडित भनेर आउने
तपाईँ डराउनु भयो,
अरू के चाहियो?
पीडित भनेर आउने।
राजावादीसँग डराउनु भएको हो तपाईँ।
यस्तो हो के जीबी भनेको जीबीलाई सफाइ होइन,
जीबीलाई सफाइ देऊ भनेर बसे होइन तपाईँ?
10जना म एकजना छु भनेदेखि त डराउनु परिहाल्यो,
मैले मेरो सहकारी ठगहरूलाई कारवाही गर्नु पर्यो
हो, अनि जीबी रविले सफाइ
किनभने बा कुट्छ कि
भनेको मैले
पाए त अनि के
भनेर डराउनु पर्यो नि।
पाएन। मेरो म त महिला हिंसामा पनि परेको छु।
तपाईँको सामुमा राजा आयो नि
तपाईँलाई थाहा छ मेरो कुरा।
यही खोज्न बसे
माला लगाएर।
तपाईँ मसँग यहाँनिर नबोल्नु धेरै, चाहिने भन्दा बढी मेरो तपाईँले मेरो होइन ल, तपाईँ एउटा महिला हो, मेरो माग हो, उठाउ ल, उठाएर
यही खोज्न बसे।
चुनाव गर्नुपर्छ
सरकार सामु तपाईँको राजा सामु राख्नु त।
यही व्यवस्थाले
राजावादीले झन्डै ठोक्यो नि।
तपाईँ उ नगर्नु यस्तो धेरै।
पीडित पार्यो नि त। राजा त गद्दीमा आउनु न, त्यो दिन पो हुन्छ त नि।
एउटा कार्की राजा उठाउने,
गद्दी बिना त सबै जस्तो
हिजो गद्दीमा आएकै हो, ल्याएकै हो, के भयो?
एउटा मल्ल राजा
के भयो?
राजा भएका बेलाको पीडा हो तपाईँको, राजा भएका
उठाउने, एउटा शाह राजा
के भयो? हो, त्यति बेलादेखिको पीडा हो।
बेलाको
चुनाव गराएर चाहिँ भनेदेखि अनि त्यो जसले जित्छ त्यसलाई 5 वर्षको लागि राजा बनाउने, बस।
हो,
ल राजा बनाउने रे उहाँ, साल भनेको अहिले राजा बनाउने रे।
5 वर्षको लागि राजा बनाउने।
ल तपाईँको विचारमा के छ भन्नुहोस्।
मलाई त जसले सुख आनन्द देशलाई दिन्छ त्यही बनाउनु।
चुनाव बनाएर
ल राजा जिन्दाबाद भन्नुहोस्।
राजा